पहाडी र हिमाली जिल्लामा आपसमा रङ दलेर होली पर्व मनाइयो। पर्यटक पनि रमाए होलीमा। राष्ट्रपति पौडेलको राष्ट्रका नाममा सम्बोधन। निर्वाचन उपलब्धिको रक्षा र नयाँ सम्भावनाको युगीन आवश्यकता। घर घरमा मतदाता शिक्षा पुर्याउन सफल भयौँ निर्वाचन आयोग। निर्धक्क भएर मतदान गर्न प्रधानमन्त्री कार्कीको अपिल। भ्रम फैलाई कारबाही गरिने चेतावनी। आज राति 12 बजेदेखि निर्वाचन प्रचार प्रसार निषेध। मौन अवधिमा हुन सक्ने सामाजिक सञ्जालको दुरुपयोगमा आयोगको निगरानी। सबैको साथ पाउनेमा निर्वाचन आयोगको विश्वस्त। निर्वाचन सामग्री बोकेको गाडी रामेछापमा दुर्घटना, एक सुरक्षाकर्मीको मृत्यु। खानेपानीमा दलहरूको जोड, घर घरमा स्वच्छ पानी पुर्याउने प्रतिबद्धता। चुनाव प्रचारमा प्रयोग गरिएको गाडीमा भेटिएको मदिरा र चामल गाडी धनीको भएको रासोपाको स्पष्टीकरण। कोशीमा 35,000 प्रहरी परिचालन, झापा 5मा विशेष कमान, जुत्ता चप्पल उद्योगलाई प्रोत्साहन गर्ने एमाले अध्यक्ष ओलीको प्रतिबद्धता। एमालेसँग एकता सम्झाउँदै प्रचण्डले भने फेरि वामपन्थी ध्रुवीकरणको आवश्यकता बढ्यो। सर्लाही 4को सेवकको रूपमा काम गर्ने गगन थापाको वचन, युवाहरूको अभिभावक बन्ने धारणा। वर्तमान विषम परिस्थितिलाई सम्हाल्न सक्ने क्षमता काङ्ग्रेससँग भएको विश्वप्रकाश शर्माको दावी। रौतहट 4लाई विकासको नमुना बनाउने ऋषि धमलाको प्रतिबद्धता। राप्रपाले भन्यो रूपन्देही 2मा कसैलाई समर्थन गर्ने नीति छैन। देशका सबै मतदान केन्द्रमा आजदेखि कर्मचारी सुरक्षाकर्मी खटिँदै। दुर्गा प्रसाईद्वारा सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण रिट दायर। सर्वोच्चले भोलि र चुनावको बिदामा पनि बन्दी प्रत्यक्षीकरण रिटमा सुनवाई गर्ने। मंगलबार ग्रस्तोदित खण्डग्रास चन्द्रग्रहण लाग्ने। मध्यपूर्वमा रहेका नेपाली नागरिकको सुरक्षा सरकारको उच्च प्राथमिकतामा रहेको प्रधानमन्त्री कार्कीको भनाई। वार्ता र कूटनीतिक माध्यमबाट समस्या समाधान खोज्न विश्व समुदायलाई पूर्व राष्ट्रपति भण्डारीको आग्रह। इजरायलको प्रधानमन्त्री कार्यालयमा मिसाइल आक्रमण, नेतन्याहुको अवस्था अज्ञात। मध्यपूर्वको द्वन्द्व अन्त्यको लागि युद्ध विराम र कूटनीतिक उपाय अपनाउन चीनको आह्वान। लेबनानमा भएको इजरायली आक्रमणमा 31 जनाको मृत्यु, 149 जना घाइते। अफगानिस्तानद्वारा पाकिस्तानको प्रमुख सेना अड्डामा आक्रमण। कुवेतमा अमेरिकी लडाकु विमानहरू दुर्घटनाग्रस्त। तेहरानले भन्यो अब कुनै वार्ता हुँदैन। आइसिसी टी20 विश्वकप क्रिकेटमा वेस्ट इन्डिजलाई हराउँदै भारत सेमिफाइनलमा प्रवेश। इङ्ग्लिस प्रिमियर लिगमा म्यान्चेस्टर युनाइटेडले क्रिस्टल प्यालेस विरुद्ध 2-1 को साँघुरो जित।